दर्शकवृन्द, नेपालमा आज फेरि एउटा ठूलो दुर्घटना भएको छ। तनहुँको आँबुखैरेनी गाउँपालिका 2 एना पहरामा भारतीय पर्यटक बोकेको बसमा चालकसहित 43 जना सवार रहेको खुलेको छ। उनीहरूमध्ये 39 जनाको दुर्घटना स्थलमा उद्धार गरिएको छ भने 4 जना अझै बेपत्ता रहेको बताइएको छ। सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार 14 जनाको मृत्यु भइसकेको बताइएको छ भने घाइतेहरूको उद्धार भइरहेको जानकारी दिएको छ। दुर्घटनामा रहेका जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी दीपक कुमार राई बसमा सवार चालकसहित 43 जनामध्ये 39 जनाको घटनास्थलमा उद्धार गरिएको र 4 जना मर्स्याङ्दीमा बेपत्ता रहेको जानकारी दिएको बताइएको छ। उनका अनुसार 14 जनालाई उद्धार गरी आँबुखैरेनी अस्पतालमा पठाइसकेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी मनोहर भट्टका अनुसार केशरबानी परिवहन ट्राभलर्सको UP 53 FT 7623 नम्बरको बस भदौ 4 गते बेलिया नाकाबाट 8 दिनको रुट पर्मिट लिएर नेपाल भित्रिएको थियो। पर्यटकलाई भैरहवाबाट पोखरा पुर्याउने क्रममा काठमाडौँ ल्याउँदै गर्दा बस सडकबाट मर्स्याङ्दी नदी किनारमा खसेको जानकारी दिएको छ। दर्शकवृन्द, नेपालमा आज फेरि एउटा ठूलो दुर्घटना भएको छ। तनहुँको आँबुखैरेनी गाउँपालिका 2 एना पहरामा भारतीय पर्यटक बोकेको बसमा चालकसहित 43 जना सवार रहेको खुलेको छ। उनीहरूमध्ये 39 जनाको दुर्घटना स्थलमा उद्धार गरिएको छ भने 4 जना अझै बेपत्ता रहेको बताइएको छ। सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार 14 जनाको मृत्यु भइसकेको बताइएको छ भने घाइतेहरूको उद्धार भइरहेको जानकारी दिएको छ। दुर्घटनामा रहेका जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी दीपक कुमार राई बसमा सवार चालकसहित 43 जनामध्ये 39 जनाको घटनास्थलमा उद्धार गरिएको र 4 जना मर्स्याङ्दीमा बेपत्ता रहेको जानकारी दिएको बताइएको छ। उनका अनुसार 14 जनालाई उद्धार गरी आँबुखैरेनी अस्पतालमा पठाइसकेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी मनोहर भट्टका अनुसार केशरबानी परिवहन ट्राभलर्सको UP 53 FT 7623 नम्बरको बस भदौ 4 गते बेलिया नाकाबाट 8 दिनको रुट पर्मिट लिएर नेपाल भित्रिएको थियो। पर्यटकलाई भैरहवाबाट पोखरा पुर्याउने क्रममा काठमाडौँ ल्याउँदै गर्दा बस सडकबाट मर्स्याङ्दी नदी किनारमा खसेको जानकारी दिएको छ।